प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। स्वास्थ्य निर्देशालय धनकुटाका खोप सुपरभाइजर भरत भण्डारीका अनुसार प्रदेशका सबै 14 जिल्ला, 137 स्थानीय तह र 1157 वटै वडा पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण पूरा गरी प्रदेशमा सिफारिस भइसकेका छन्। प्रदेश स्तरीय बैठकले छुटेका बालबालिकालाई खोपको पहुँचमा ल्याउन थप प्रभावकारी योजना आवश्यक रहेको जनाएको छ। चालु आर्थिक वर्षमा 279 जना बालबालिकाले कुनै पनि खोप नपाएको र 5000 भन्दा बढीले आंशिक खोप मात्र पाएको तथ्याङ्क मंगलबार विराटनगरमा सार्वजनिक गरिएको छ। सरोकारवालाले सबै बालबालिकालाई समयमै पूर्ण खोप सुनिश्चित गर्न समुदाय र अभिभावकको सक्रिय भूमिका आवश्यक रहेको बताएका छन्। कोशीलाई यही असार 28 देखि 30 गते भित्रमा पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्ने तयारी छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
झण्डै 2 महिनादेखि अवरुद्ध भएको नेपाली चियाको भारत निर्यात पुनः सुरु भएको छ। भारतको खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरणले गुणस्तरीय परीक्षण प्रणाली खुकुलो बनाउँदै जोखिममा आधारित नमुना परीक्षण लागू गरेपछि काकरभिट्टा नाकाबाट चिया बोकेका ट्रक भारत प्रवेश गर्न थालेका हुन्। यसअघि प्रत्येक खेपको अनिवार्य परीक्षणका कारण निर्यात ठप्प हुँदा उद्योग र किसान आर्थिक दबावमा परेका थिए। अब 5 खेपमध्ये एउटाको मात्रै नमुना परीक्षण गरिने व्यवस्था लागू भएको छ। व्यवसायीका अनुसार नयाँ अर्डर आउन थालेका छन्। यद्यपि भारतको पानी ट्याङ्कीमा परीक्षण प्रयोगशाला नहुँदा नमुना परीक्षणका लागि कोलकाता पठाउनु पर्ने समस्या भने अझै कायम छ। मोरङको बेलबारी नगरपालिका 4 को बेतना सिमसार दुर्लभ वन्यजन्तु साइबेरियाली चराचुरुङ्गी र विश्वमै दुर्लभ मानिने मयूरपङ्खी कछुवाको सुरक्षित आश्रयस्थलका रूपमा परिचित बन्दै गएको छ। 176 हेक्टर क्षेत्रफलमा फैलिएको सिमसार अहिले पर्यटनसँगै अध्ययन, अनुसन्धान र जैविक विविधता संरक्षणको महत्त्वपूर्ण केन्द्र बनेको छ। सिमसारबाट वार्षिक 60 देखि 70 लाख रुपियाँ आम्दानी हुने गरेको छ। सिमसारले स्थानीय कृषि, रोजगारी र व्यवसायमा पनि टेवा पुगेको छ। सिमसार व्यवस्थापन समितिले पूर्वाधार पुनर्निर्माण, सरकारी सहयोग र दीर्घकालीन संरक्षण योजनाको आवश्यकता औल्याएको छ।